चाहिँ म धेरै अगाडिदेखि सोचेको थिएँ कि यहाँ यो जग्गामा आउँ भनेर। कहाँ आएको छु भन्दाखेरि चाहिँ है, हाम्रो गिडाप्लिङ लोवर बियोङमा चाहिँ आएको छु। यहाँनिर चाहिँ हाम्रो एउटा सानो क्या त एकदम मान्छेले सेल्फ इम्प्लोइमेन्ट भन्दै थियो नि, त्यो चाहिँ के रहेछ भन्दाखेरि चाहिँ हामीले धेरैजनाले बेकारी छौँ हामी होइन, हामी काम छैन, हाम्रोमा धन्दा छैन भन्नुहुन्छ नि। तर हामीले चाहिँ चाह्यो भने चाहिँ नि यो यस्तो अन्य चिजहरू गरेर पनि हामीले आफ्नो जीविका चलाउन सक्ने रहेछ है। यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ तपाईँहरूको थुक्पाको क्या, आज यहाँनिर म यहाँ थुक्पाको फ्याक्ट्रीमा आएको छु भनौँ न, फ्याक्ट्री नै है, यसरी मजाले सुकाइरहेको रहेछ है। सानो दाजुभाइ आएको, म चाहिँ खास चाहिँ हल्दी पिन्नु आएको थिएँ क्या त यहाँनिर चाहिँ, तर म कहिले पनि आएको थिइनँ हाम्रो गिडाप्लिङ लोवर बियोङमा चाहिँ होइन। यसरी
तपाईँको पनि युट्युब छ क्या त?
होइन, म पनि हल्का सानो पेज चलाइबस्छु कि, तर बेला बेला क्या त त्यो स्टप हुँदै चलाउँदै त्यो राम्रो खास कन्टिन्युै छैन क्या त, हुन्छ नि। धेरै अगाडि आएर चाहिँ यो गर्ने विचार थियो, लन्डन त्यो बेला भनेको थिएँ कि हेर्नु पर्ने, तर आउन पछि भन्दै थियो, आज चाहिँ जुऱ्यो क्या।
हजुर।
म चाहिँ आज यसरी हर्दी पिनाउन आएको होइन, तर यो हर्दी चाहिँ तपाईँहरूले जसले पनि ल्याउनुहुन्छ एकदम सुक्खा क्या त, एकदम जति पनि जति मजाले सुकेको छ त्यति दामी पिनिँदो रहेछ, नत्र भने त्यसरी टालिएर अलिकति समय लामो र अलिकति प्रब्लम हुने रहेछ। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले यदि हर्दी पिन्नु ल्याउनुहुन्छ भने चाहिँ मजाले सुकाएर ल्याउनुहोस् होला है भाइ। र अरू चाहिँ के के पिनिन्छ त्यो चाहिँ भनिदेऊ न।
यहाँनिर तपाईँको कोदो, पिठो हुने चिज चाहिँ प्रायः नै हुन्छ।
पिठो हुने चिज चाहिँ प्रायः नै हुन्छ है। यहाँ कोदो गहुँ भयो है, गहुँ पनि भयो नि।
हजुर, गहुँहरू, त्यहाँदेखिको तपाईँले सतुवा पिस्न सक्नुहुन्छ।
सतुवाहरू भयो है। भनेपछि यहाँनिर थुक्पा पनि भयो, यहाँनिर उयो पनि पाउँछ नि, के भन्छ, कोदोको थुक्पा पनि बनिन्छ है।
हजुर।
कोदोको थुक्पा पनि बनिन्छ हो। यहाँनिर चाहिँ हाम्रै गाउँठाउँमा चाहिँ यतिको हामीले सेल्फ इम्प्लोइमेन्ट चाहिँ गर्न सकिने रहेछ क्या त। हामी चाहिँ बेकारी भएर होइन, अब काम छैन बेकारी भन्छ नि, तर यो चिजहरूले पनि जीवन त चलाउन सकिन्छ नि त होइन। यस्तो मजाको रहेछ, हेर्नुहोस् है यहाँनिर। अरू चाहिँ यहाँ माथिबाट हाल्छ?
हजुर।
कोदो गहुँहरू चाहिँ माथिबाट?
हजुर, कोदोको।
चाहिँ माथिबाट रहेछ। यो चाहिँ किन भयो यहाँबाट चाहिँ?
यहाँबाट हेरी हेरी हुन्छ तपाईँको।
ए, माथिबाट चाहिँ अलिक बेसी छ भने भाइब्रेटले कन्ट्रोल हुँदो रहेछ नि त, सर हुने रहेछ नि त है।
हजुर, यहाँबाट चाहिँ कन्ट्रोल हुँदैन कि।
भनेपछि धेरै छैन, थोरै छ र पनि यहाँ निस्किँदो रहेछ, हेर्नुहोस् है ल। सिस्टम दामी रहेछ नि त है। हुन्छ हुन्छ। यसमा भनेपछि त्यो चाल्नु पर्दैन?
अँ, पर्दैन।
ए तेरिका, रेडिमेड रहेछ नि त, उता निस्किँदो रहेछ नि त। अन्त क्या मिठो भएछ। ल, यसरी आज चाहिँ हामीले फाइनली हल्दी पनि पिसिसक्यो, फर्स्ट टाइम आएर हो। एकदमै दामी पिनिँदो रहेछ, हेर्नुहोस् ल। यो चाहिँ अब कुटेपछि चाल्नु पऱ्यो होइन, यो चाहिँ केही परेन, एकदम डाइरेक्ट रेडी टु युज रहेछ नि त। ल, भाइलाई धेरै धेरै धन्यवाद भाइ हो।
हुन्छ।
भाइ, नम्बर पनि यहाँ भनिदिइराख न।
यहाँको 79।
एकपल्ट ल भनिदिनु न।
7908417039।
यसमा गऱ्यो भने चाहिँ जहिले पनि एकदम एभाइलेबल होइन।
हजुर। यस।
ल हुन्छ, भनेपछि तपाईँहरू चाहिँ यदि यहाँ वरिपरिबाट हुनुहुन्छ भने चाहिँ होइन, आएर चाहिँ यहाँनिर आएर चाहिँ यसरी आफ्नो केही पनि होइन, यसो अर्ग्यानिक खानु मन छ भने चाहिँ आएर यसो पिनेर तपाईँहरूले यहाँबाट लान सक्नुहुन्छ। यो चाहिँ भाइ कति, 30 रुपियाँ केजी भन्यो है?
हजुर, 30 रुपिस।
यो 30 रुपिस सबै 30?
30 होइन, तपाईँको कोदोहरू 10 रुपिस गरेर।
ए, कोदो 10 है। यो अझै कम्ती रहेछ, कोदोहरू अझै कम्ती रहेछ। यो हल्दी चाहिँ 30 रुपियाँ केजी चाहिँ यो चाहिँ पिनिदिँदो रहेछ भाइहरूले होइन। र अब अरू जति पनि मकैहरू भयो होइन, कोदो भयो, गहुँ भयो, जति पनि पिठो हुने चिज चाहिँ सबै नै यहाँनिर गर्छ। र प्लस कोदोको थुक्पा, मैदाको कि आटाको भाइ? आटा मैदा दुइटै?
आटा मैदा हुन्छ।
आटा मैदा दुइटै थुक्पा पनि यहाँनिर तपाईँहरूले पाउन सक्नुहुनेछ है। र मैले कन्ट्याक्ट नम्बर माथि लेखेर पनि छोडिदिन्छु, भाइले पनि भनिहालेछ है।
यदि तपाईँहरू यसरी इच्छुक हुनुहुन्छ भने चाहिँ काइन्डली आएर यहाँको कन्ट्याक्ट गर्नुहोस् होला।
मजाले पिसिँदो रहेछ नि है।
बाई।
नपिसेको हुन्छ, दामी हुन्छ।